आज हामी आइपुगेका छौँ नेपालकै प्रिमियम मल्टी ब्रान्ड सोरुम, त्यो पनि एउटै प्लेटफर्ममा बन्ने गाडीहरूको कम्पनीको यो सोरुम रहेको छ। इम्पोर्टर पनि एउटै साङ्ग्रिला ग्रुपले नेपालमा भित्र्याउने सिट्रोन, लिप मोटर, त्यस्तै गरेर चाहिँ पुजो ब्रान्डको गाडीहरू तपाईँले यो सोरुममा पाउन सक्नुहुनेछ भने आजको यस भिडियोमा भने चाहिँ हामी नेपालमा उपलब्ध लिप मोटर्सको यो B10 गाडीको बारेमा डिटेलमा जानकारी दिनेछौँ। र यहाँ देख्न सक्नुहुन्छ 180 mm ग्राउन्ड क्लियरेन्स भनेर लेखिएको पनि छ। 180 mm ग्राउन्ड क्लियरेन्स भएको यो गाडीमा हामीले के के फिचर्सहरू पाउन सक्छौँ, यसलाई कसरी डिजाइन गरिएको छ अनि अरू आफ्टर सेल्स सर्भिसको कुराहरू, फाइनान्स, एक्सचेन्ज लगायत डिटेलमा जानकारी हामी यस भिडियोमा समेट्नेछौँ भने यस भिडियोलाई अन्त्यसम्म हेरेर नेपालमा उपलब्ध लिप मोटर B10 को बारेमा चाहिँ डिटेलमा जानकारी लिन सक्नुहुनेछ। र भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने पनि नछुटाउनु होला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा उपलब्ध लिप मोटर B10 को बारेमा डिटेलमा जानकारी लिनतर्फ। लिप मोटर B10 को बारेमा डिटेलमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
नमस्कार, म चाहिँ Ishan Karki, working as a sales executive अहिले हाम्रो साङ्ग्रिला मोटर्समा। सो हाम्रो यो लिप मोटरको B10 भन्ने गाडी भइहाल्यो। सो फर्स्टली चाहिँ हामी अब लिप मोटर एज अ ब्रान्डको बारेमा जानौँ है अलिकति। सो लिप मोटर हजुरको as a Chinese brand origin भए पनि हामी चाहिँ स्टेलान्टीमा बिलोङ गर्छौँ है। सो स्टेलान्टी भनेको वर्ल्डको थर्ड लार्जेस्ट कार युनियन हो, जुनमा हजुरको माजराटीदेखि लिएर क्राइस्लर, पुजो गरिकन हाम्रो 14वटा कार कम्पनीको चाहिँ युनियन भयो। सो मैले यो भन्नुको अर्थ चाहिँ हामी एसियन बेस्ड मात्रै छैनौँ, हाम्रो गाडी हजुरको युरोपदेखि लिएर युके भयो, अस्ट्रेलियामा पनि गएर बिकिरहेछ।
ए, नेपालमा मात्रै नभएर अरू कन्ट्रीहरूमा पनि सक्सेस भइसकेको गाडी हो।
हजुर, सेल्स राम्रो भइरहेछ। हजुर
र यसको डिजाइनबाटै अलिकति सुरुवात गरौँ सर। यसको अरू फिचर्सहरू पनि, इन्टेरियर पनि हामी हेर्नेछौँ, आफ्टर सेल्सको कुरा पनि गर्नेछौँ, अरू फेसिलिटीको कुराकानी गर्नेछौँ।
हजुर हजुर।
यसको अगाडिको लुक्सबाटै यसो बताइदिनु सर, यसलाई कसरी डिजाइन गरिएको छ?
सो हजुरको फर्स्टली चाहिँ हजुरले हाम्रो डिआरएल्सहरू पाइसिन्छ। सो रनिङ लाइट्सहरू यतैबाट पनि भइहाल्यो। हजुरको हेडलाइट्स पनि पाउनुहुन्छ, प्रोजेक्टेड हेडल्याम्प्स पाउँछ यहाँ चाहिँ। हजुरको फग लाइट पनि पाउनुहुन्छ। सो अब अलिकति डिजाइन वाइज राम्रो चाहिँ के छ भन्दाखेरि यो गाडीमा चाहिँ हजुरले यसमा एक्टिभ ग्रिल सटर भन्ने कुरा पाउनुहुन्छ, जुन चाहिँ एउटा एसीको भेन्ट जस्तो हुन्छ यहाँ है।
हो,
सो गाडी तात्तिएको बेला हाम्रो गाडी ब्याट्री चाहिँ लिक्विड कुल त भयो नै भयो, बट अब हजुरको कस्तो हुन्छ भन्दाखेरि चाहिँ ब्याट्री तात्तिएको बेला एयर कुल भयो भने झन् टेम्परेचर छिटो गरेर तपाईँले रेन्ज राम्रो पाउनुहुन्छ यसमा बेसिकली है।
हजुर।
सो अब यसले काम चाहिँ कसरी गर्छ भन्दाखेरि जब हजुरको ब्याट्री हिट भएको सेन्स गर्छ, गाडीको एआईले चाहिँ हजुरको एक्टिभ ग्रिल सटर खोलिदिन्छ, जुनले गर्दा हावा छिरेर चाहिँ ब्याट्री कुलिङ गर्छ। त्यसले गर्दा अब तपाईँले एफिसियन्सी, एनर्जी एफिसियन्सी राम्रो हुने भयो।
ए,
सो हामीले हाम्रो यो लिप मोटरको B10मा चाहिँ हामीले फ्रन्ट स्पेस पनि पाउँछौँ, जहाँ चाहिँ हजुरले हाम्रो आफ्नो सामानहरू नभए यसको चार्जरहरू पनि राख्न मिल्यो।
र त्यस्तै हाम्रो यता साइड प्रोफाइल पनि अलिकति हेरौँ सर, होइन? टायर साइज, ग्राउन्ड क्लियरेन्सहरू के कस्तो पाउन सकिन्छ?
सो हजुरले यसमा चाहिँ हजुरले 18 इन्चको एलो व्हिल पाउनुहुन्छ। नेक्स्ट थिङ is हजुरको यसको ग्राउन्ड क्लियरेन्स। ग्राउन्ड क्लियरेन्स चाहिँ हजुरको 180 mm को पाउनुहुन्छ यसमा। यो चाहिँ हाम्रो हजुरको रेडार सेन्सर भयो। सो यसले चाहिँ हजुरको मोस्टली ब्लाइन्ड स्पट डिटेक्सनहरूदेखि लिएर अब साइडमा गाडीहरू आइरहेको छ कि डिटेक्ट गर्ने काम गर्छ यसले चाहिँ।
ए ए, त्यस्तै मिररको डिजाइन पनि निकै राम्रो छ नि, कलर कम्बिनेसन ब्ल्याक र व्हाइटको।
सो अब हजुरको यसमा चाहिँ एउटा हाम्रो मिररमा चाहिँ एनएफसी कार्डको सिम्बोल छ यसमा चाहिँ। सो यो चाहिँ हाम्रो हजुरको रिमोट कीले अब अपरेट गर्ने सहितै हजुरको एनएफसी कार्डले नै हामीले अपरेट गर्न मिल्छ। सो कार्ड हजुरले यहाँ ट्याप गर्नुहुन्छ गाडी अनलक हुन्छ। अब बन्द गर्नको लागि बाहिर निक्लेर हजुरले यहाँ ट्याप गर्नु भने गाडी लक पनि हुन्छ यसमा चाहिँ, लक अनलक हुने भयो।
ए, एनएफसी कार्डबाटै लक अनलक गर्न पनि मिल्ने भयो।
हजुर,
र त्यो 360 क्यामेराको लागि है त्यो।
360 डिग्री क्यामेरा पनि भयो हजुरको। सो यसमा अब हजुरको इनबिल्टको फिचरको कुराहरू हुन्छ, मिररको मात्रै गर्दाखेरि चाहिँ हजुरको ब्लाइन्ड स्पट डिटेक्सन भयो, हिटिङ भयो। नेक्स्ट थिङ is हजुरको 360 डिग्री क्यामेरा भइहाल्यो। अनि नेक्स्ट थिङ is हजुरको एनएफसी कार्ड पनि भइहाल्यो यसमा चाहिँ।
ए
हजुरको चाहिँ फ्लस डोर ह्यान्डल भयो।
हजुर।
सो हजुरले यसरी ओपन गरेर हजुरको लक अनलक चाहिँ यहाँबाट गर्न मिल्यो।
ए, त्यस्तै उतापट्टि देखिरहेको छौँ चार्जिङ पोर्ट।
सो हजुरको यहाँ चाहिँ हाम्रो लिप मोटरको B10 को चार्जिङ पोर्ट भयो।
ए
हामीसँग दुईवटा हुन्छ हजुरको एसी र डिसी चार्जिङ हुन्छ। सो यसमा चाहिँ CCST support गर्छ। सो हाम्रो एसीमा चाहिँ हजुरको 11 किलोवाटसम्म सपोर्ट गर्छ भने चाहिँ डिसीमा चाहिँ हाम्रो 160 किलोवाटसम्म सपोर्ट गर्छ, जुन चाहिँ अहिलेसम्मको हजुरको I guess one of the highest fastest charging भनौँ न नेपालको कन्डिसनमा।
हजुर।
यस्तै गरेर सर हामी यो B10को रियर पार्टमा आइपुगेका छौँ। रियरमा हामीले के के पाउन सक्छौँ यसमा?
सो हजुरले यसमा पाउने भनेको चाहिँ हजुरको फर्स्टली त डिफगर छँदैछ हामीलाई है, हजुरको रनिङ डिआरएल्स भइहाल्यो। अब लिप मोटरको हजुरको ब्याचिङै देख्नुहुन्छ, यो हाम्रो B10को ब्याचिङ भयो। हजुरको सेन्सर्सहरू पाउनुहुन्छ हजुरलाई, पार्किङ सेन्सर्सहरू, हजुरको पछाडिको रिफ्लेक्टर प्लस हजुरको यहाँ फग लाइट पनि इन्भल्भ भइहाल्यो।
ए अलिकति बुट स्पेस पनि हेर्नु सर, कति पाउन सकिन्छ बुट स्पेस?
सो
वान टचमै खोल्ने रहेछ होइन, हाइड्रोलिक टाइप।
हजुर, यो हजुरको इलेक्ट्रोनिक टेल गेट भयो। यसको बुट स्पेसको कुरा गर्दा चाहिँ हजुरको 420 लिटर्सको बुट स्पेस छ यसमा चाहिँ।
ए तल केही स्पेस पनि छ कि?
हजुर, एउटा पार्सल ट्रे पनि पाउनुहुन्छ यहाँ। नेक्स्ट थिङ is हजुरले यो बुट स्पेस एक्सपान्ड पनि गर्न मिल्छ। यसलाई एक्सपान्ड गर्नु भने 430 लिटर्सको हुन्छ यो बुट स्पेस। सो हजुरले सामानहरू राख्नलाई अलिअलि स्पेस पनि यहाँ पनि हुने भयो।
ए टुल्सहरू पनि प्रोभाइड गर्नुभएको छ।
हजुर, सो यो चाहिँ हजुरको इलेक्ट्रोनिक टेल गेट भइहाल्यो। सो वान टचमै हजुरको क्लोज पनि हुने भइहाल्यो यसमा चाहिँ।
र सर ओभरअल हामीले यो एक्सटेरियर डिजाइन त हेऱ्यौँ होइन B10को, र त्यस्तै गरेर हाम्रो चाहिँ अब इन्टेरियर पनि कस्तो छ अलिकति बताइदिनुहोस्।
हुन्छ। सो अहिले चाहिँ हामी अब यो लिप मोटरको B10को इन्टेरियरमा हेरिरहेको छौँ। फर्स्टली चाहिँ हजुरले 14.6 इन्चको हजुरको 2K 2.5K रेजोल्युसनको डिस्प्ले देख्नुहुन्छ यहाँ। सो 10.8 इन्चको हजुरको अर्को हाम्रो ओडोमिटर पनि हुने भइहाल्यो। सो नेक्स्ट थिङ is हजुरको लेदर ऱ्याप स्टेरिङ आउँछ। हजुरलाई वायरलेस चार्जिङ पनि छँदैछ हामीसँग कप होल्डर्स पनि छ हजुरको। नेक्स्ट थिङ is हजुरको कस्टमाइजेबल ड्यासबोर्ड छ। सो हजुरले यसमा पछि गएर आफ्नो गाडीलाई कस्टमाइज पनि गर्नु मिल्छ यसको ड्यासबोर्ड। हजुरले अहिले राख्नलाई हजुरले डल्सहरू राख्न मिल्यो, नभए हजुरले अब ह्याङ्गिङको लागि केही ब्यागहरू ह्याङ्गिङ गर्न ल्यापटप स्ट्यान्ड पनि बनाउन मिल्यो यसलाई चाहिँ। नेक्स्ट थिङ हजुरले स्पेस यहाँ पनि पाउनु नै हुन्छ। अनि अब फिचरकै बारेमा कुरा गर्दा इन्टेरियरको चाहिँ हजुरले अगाडिको प्यासेन्जर सिट र ड्राइभर सिटमा चाहिँ हिटेड र भेन्टिलेटेड सिट्स पाउनुहुन्छ, वेराज स्टेरिङमा पनि हिटेड सिट्स पाउनुहुन्छ। अब हामी ओडोमिटरमा हेर्न सक्छौँ। हाम्रो ओडोमिटरमा चाहिँ के के देखाउँछ भने चाहिँ हजुरको फर्स्टली चाहिँ हाम्रो गाडी कुन मोडमा छ भनेर अहिले हामी कम्फर्ट मोडमा छौँ। रेडी भनेपछि हाम्रो गाडी अहिले स्टार्ट भइसक्यो। सो हामीले ड्राइभ, रिभर्स, न्युट्रल, पार्कमा राखेर हामीले यसलाई अपरेट गर्न मिल्यो। नेक्स्ट थिङ हजुरको अहिले हाम्रो गाडी पार्कमा भएको र पी देखाइरहेछ। हाम्रो स्पिड लिमिट हजुरको स्पिड देखाउने यो भयो। अनि यो चाहिँ हाम्रो IS हो, यो भनेर चाहिँ इन्टेलिजेन्ट स्पिड असिस्ट हो। सो हजुरको यो असिस्टेन्स चाहिँ यता देखाउँछ। नेक्स्ट थिङ हजुर सिट बेल्टहरू भयो हाम्रो। सो मैले राइटको पास अगाडिको ड्राइभरले लगाएको छैन अनि लेफ्टको हजुरले लगाएको छैन भने सिट बेल्ट इन्डिकेट गरिरहेछ। यो हजुरको लाइट अहिले डिआरएल बलिरहेछ भनेर। अनि नेक्स्ट थिङ is हजुरको पार्किङ ब्रेक्स अन छ भनेर भइहाल्यो। नेक्स्ट थिङ हाम्रो अब यो ट्रिप कति छ, अहिले ट्रिप कति गुडेको छ र गाडी हजुरको लास्टली चार्ज हुँदाखेरि कति गुडेको छ भनेर यहाँ देखाउँछ। सो अब हाम्रो स्टेरिङबाट हामीले के के कन्ट्रोल गर्न मिल्छ भन्दा चाहिँ हामीले गाडी लक र अनलक गर्न मिल्यो यो बटनबाट। नेक्स्ट थिङ is यो भने हाम्रो हजुरको एउटा एक्स्ट्रा बटन हो जुनले गर्दा हामीले अरू कुराहरू अपरेट गर्न मिल्छ। जस्तै सिङ्गल ट्यापमा मैले अहिले 360 अपरेट गर्न मिल्छ भने डबल ट्यापमा चाहिँ मैले हजुरको रियर भ्यू मिरर एडजस्टमेन्ट गर्न मिल्छ। रियर भ्यू एडजस्टमेन्ट गर्नलाई चाहिँ हामीले यो जुन छ यो स्क्रोल गरेर अनि रियर भ्यू मिरर एडजस्ट हुन्छ हाम्रो उता साइडमा, वेराज राइट साइडको लागि हामीले यतैपट्टिको चलाउनु पऱ्यो अनि रियर भ्यू मिरर एडजस्ट गर्न मिल्यो यसलाई। अर्को कुरा भने हामीसँग भोइस कमान्ड पनि छ। सो यो बटन चाहिँ हामीले भोइस कमान्ड पनि अपरेट गर्न मिल्यो। अनि अर्को चाहिँ हामीले यो जुन ओडोमिटरमा देखिरहनु भएको छ यो चेन्ज गर्न मिल्छ। सो हजुरको म्याप्सको लागि भयो, हजुरको गीत कुन बजिरहेको छ भनेर भइहाल्यो। त्यसपछि हजुरको अब के अरे ट्रिप कति छ भनेर हेर्न मिल्यो यसमा चाहिँ।
ए भोइस कमान्ड अलिकति हेरौँ न सर, Demo पनि हेरौँ न, के के कुराहरू कमान्ड गर्छ।
Sorry, I missed information. Could you say it again?
हुन्छ। Open the sunshade,
Okay, sunshade open.
close the sunshade,
Okay, sunshade closed.
turn off the AC.
Okay, AC turned off.
So mostly हजुरले यो फिचरहरू युज गर्न मिल्यो यसमा चाहिँ।
ए
सो यो चाहिँ हाम्रो सेन्ट्रल स्क्रिन चाहिँ हजुरको 14.6 इन्चको भइहाल्यो, जुन चाहिँ 2.5K रेजोल्युसनमा आउँछ। हजुरले यसमा पाउने इन्फर्मेसनहरू भनेको जस्तै कि हजुरको अब गाडी लक अनलक यहीँबाट गर्न मिल्यो, गाडीमा पर्सेन्टेज कति छ गाडीको चार्ज, नेक्स्ट थिङ is हजुरको टाइम भइहाल्यो। यो गाडीमा हजुरले भिडियो रेकर्डिङ पनि गर्न मिल्यो। सो क्यामेराहरूबाट त्यसको लागि हजुरले एउटा हार्ड ड्राइभ नभए पेन ड्राइभ जोडेर हिँड्न मिल्यो। त्यो भने हजुरले एउटा सेफ्टी फिचर पनि भइहाल्यो। सो हजुरको ESC भन्छ हामी, जुन चाहिँ इलेक्ट्रोनिक स्टेबिलिटी कन्ट्रोल छ, त्यसलाई अफ र अन गर्न पनि हामीले यहीँबाट मिल्छ। ब्लुटुथ कनेक्सन भइहाल्यो, वाइफाई कनेक्सन, नोटिफिकेसन भइहाल्यो हजुरको। नेक्स्ट थिङ is हजुरको टायर प्रेसर मोनिटर। सो टायरमा कति कति हावा छ हामीले यहाँबाट हेर्न मिल्यो। हजुरको सिन्स लास्टली चार्ज कति गुडेको छ गाडी र अब ट्रिप अहिले टोटल ट्रिप चाहिँ कति छ भन्ने यहाँबाट हेर्न मिल्यो हजुरको है। नेक्स्ट थिङ is हजुरको अब नर्मल हजुरको जस्तो कि अब एसीको कन्ट्रोल्स भयो, इनसाइड एयर, आउटसाइड एयर र अटोमेटिक भइहाल्यो होइन। नेक्स्ट थिङ हजुरको अब एसी यहाँबाट कन्ट्रोल गर्न मिल्छ। अर्को भने सिट्सको हजुरको हिटेड र भेन्टिलेटेड सिट्सहरू हामीले यहाँबाट अपरेट गर्न मिल्यो। हजुरको अब 360 डिग्री क्यामेरालाई हामीले यहाँबाट खोल्न मिल्यो भने अब हामीले ड्राइभिङ सेटिङ्सहरू हेर्नलाई चाहिँ जस्तै लाइट भयो, हाम्रो जुन एम्बियन्ट लाइटहरू छ, हाम्रो एम्बियन्ट लाइटहरू चाहिँ हामीले कलर यहाँबाट चेन्ज गर्न मिल्छ जुन हाम्रो
ए, सबै कुराहरू आफ्नो आवश्यकता अनुसार कस्टमाइज पनि गर्नु मिल्ने भयो।
हजुर हजुर। सो जस्तै कि हजुरको if in case हजुरले हेर्नुहुन्छ भने डोर्स एन्ड विन्डोजमा चाहिँ हामीले के पनि गर्न मिल्छ यस। जस्तै तपाईँले चलाइरहनु भएको छ, विन्डो लक गर्नुभएको छ, बच्चाहरूले अलिकति खोलिदिनु पऱ्यो झ्याल भन्नुहुन्छ नि, पछाडिको साइडको हजुरको अलिकति यहीँबाट पनि खोलिदिनु मिल्छ।
ए,
इभन हजुरको साइडको खुल्लै छ नि त अहिले, मैले पुरै लगाइदिनु नि मिल्यो यहीँबाट। को चार्जिङमा चाहिँ हजुरको अब गाडी चार्जिङ कति छ भनेर देख्ने भयो। अर्को कुरा हामीले लिमिट सेट गर्न मिल्यो कतिसम्म चार्ज गर्ने, सो that optimal charging होस्। अनि हजुरको चार्जिङ केबल यहीँबाट सिफ्ट गर्न मिल्यो। अनि हामीले जुन स्केजुअल भन्ने छ यो हो, यो भने चाहिँ हजुरको कस्तो भन्दाखेरि कुन टाइममा स्टार्ट गर्ने चार्जिङ, चार्जर जोडेर राखिदिने, कुन टाइममा स्टार्ट गर्ने र कुन टाइममा गाडीको चार्जिङ एन्ड गर्ने हामीले यहाँबाट गर्न मिल्छ।
हजुर। ए,
सो ड्राइभिङमा चाहिँ हजुरको यो मोड्सहरू भयो। सो कम्फर्ट भने हजुरको इको मोड भयो, स्ट्यान्डर्ड भने मिड पावर मोड भयो र स्पोर्ट्स भने हजुरको फुल पावर मोड भयो है। सो कतिपय हाम्रो नेपालको केसेसमा चाहिँ हामीलाई कम्फर्टले मजाले नै पुगिरहेको हुन्छ, उकालो ओह्रालोहरू सबैमा पुगिरहेको हुन्छ। बट जो मान्छेलाई चाहिँ मलाई गाडी चलाएको जस्तो लागेन, मलाई पावर फिल गर्न मन छ भन्नुहुन्छ, उहाँहरूले चाहिँ पावर बढाउँदै जानुहुन्छ। अर्को कुरा हजुरको स्टेरिङ मोड्सहरू भयो। सो स्टेरिङ मोड्समा कम्फर्ट छ, स्ट्यान्डर्ड छ, स्पोर्ट्स छ है। सो कम्फर्ट भने हजुरको स्टेरिङमा चाहिँ सफ्टवेयर साइडमा भयो, स्ट्यान्डर्डमा राख्यो भने हजुरको अलिकति हार्ड हुन्छ र स्पोर्ट्समा चाहिँ अलिक बढी नै हार्ड हुन्छ। स्पोर्ट्समा किनभने हामी हायर स्पिडमा गएर हुन्छौँ, सानो ढुङ्गा नभए केही पऱ्यो भने स्टेरिङ नहल्लोस् भनेर हो खासमा।
ए, त्यस्तै हामीले एडास देखिरहेको छौँ।
सो एडासमा चाहिँ हजुरको फिचर्स जस्तै कि हाम्रो यो गाडीमा चाहिँ एडास लेभल 2 को छ, जुनमा चाहिँ हजुरको लेन सेन्टरिङ कन्ट्रोल भयो, इन्टेलिजेन्ट स्पिड असिस्ट भयो, हजुरको स्पिड लिमिट कन्ट्रोलहरू भयो होइन। सो अब इन्टेलिजेन्ट स्पिड असिस्टले चाहिँ के गर्छ भन्दाखेरि गाडीमा भएको सेन्सरले चाहिँ बाहिरको स्पिड लिमिट कति छ त्यसलाई डिटेक्ट गरेपछि अब गाडीले ओभर स्पिड गरेर छ भने हजुरलाई वार्न गरिदिन्छ है। अब एक्टिभ सेफ्टीमा चाहिँ हजुरको फरवर्ड कोलाइजन भयो, जुन चाहिँ अगाडिको गाडीसँग ग्याप मेन्टेन गर्नलाई हेल्प गर्छ। अटोमेटिक इमर्जेन्सी ब्रेकिङभन्दा अगाडि केही आयो भने हजुरको ब्रेक हान्न हेल्प गर्छ। लेन डिपार्चर हजुरको फङ्सन्स लाइक लेन डिपार्चर वार्निङहरू भयो, इमर्जेन्सी लेन किपिङहरू भयो होइन, ब्लाइन्ड स्पटहरू हजुरको टन्नै फिचर्सहरू छ यो गाडीमा चाहिँ।
ए, इभन यो इमेजबाट पनि असिस्ट गर्नु मिल्ने छ।
हजुर, इमेज असिस्ट भनेको चाहिँ हजुरले जब गाडी ड्राइभमा राख्नुहुन्छ नभए स्लो स्पिडमा हुन्छ त्यो बेला 360 डिग्री क्यामेरा खोलिदिन्छ यसमा चाहिँ।
ए, त्यस्तै sound, Leap Motor assist, display.
हजुर, सो साउन्डमा चाहिँ हामीसँग के छ भन्दाखेरि चाहिँ हाम्रो यो गाडीमा 12वटा स्पिकर छ, जुनको चाहिँ हजुरले साउन्डको जुन इफेक्ट हुन्छ नि त्यो चाहिँ हामीले चेन्ज गर्नु मिल्छ। जस्तो डाइनामिक भनेको हजुरको बेस चाहियो भने, थिएटर भने हजुरलाई थिएटर लाइक फिल दिनको लागि भयो, सराउन्ड साउन्ड भने हजुरको अब जस्तो कि हामीले 4D नभए 8D म्युजिकहरू सुन्दा हुन्छ नि त्यही अनुसारको हजुरको साउन्ड इफेक्ट दिन्छ। सो इन्जोयमेन्ट हजुरको नर्मलै भइहाल्यो।
ए, यो Leap Motor assist.
So Leap Motor assist भन्ने अघि हामीले जुन भोइस कमान्ड युज गऱ्यौँ त्यही नै हो। सो अब अघि मैले यहाँबाट क्लिक गरेर भोइस कमान्ड युज गरेँ भने मैले अब यहीँबाट भोइस कमान्ड एक्टिभ गर्न मिल्छ, जस्तै कि हाई लिप मोटर।
Please say.
So मैले भोइस कमान्ड गरेर पनि गर्न मिल्यो। सो अघि मैले हजुरलाई भनेको फङ्सन्सहरू नै भइहाल्यो। सो अब यो फङ्सनमा चाहिँ अब के के गर्न मिल्छ भने अरू इक्जाम्पल्सहरू चाहिँ हजुरको यहाँबाट हेर्न मिल्छ हामीले। सो नेभिगेसनको लागि भयो, हजुरको ट्राफिक भयो, म्युजिक भइहाल्यो हजुरको होइन, ब्लुटुथ म्युजिक भयो, अब हजुरको प्ले म्युजिकहरू गर्न मिल्यो त्यसमा। सो टन्नै फिचर्सहरू छ हजुरको भोइस कमान्डमा पनि। सो डिस्प्लेमा चाहिँ हजुरको के हुन्छ भने अब हामीसँग लाइट मोड र डार्क मोड छ। सो लाइट मोड भने हजुरको दिनमा लाइट मोडमा बल्ने भयो, जुनले गर्दा आँखा नखाने भयो हजुरको। डार्क मोड भने राति हुँदाखेरि हजुरको धेरै ब्राइट नहोस् भनेर चाहिँ डार्क मोडमा राखेपछि हजुरको आँखा कम खान्छ, त्यसको लागि पनि कन्सर्निङ भयो। अटोमेटिक हजुरको लाइट र डार्क मोड स्विच पनि आफै हुन्छ हजुरको, अन गरेपछि ब्राइटनेस हजुरले यहाँबाट चुज गर्न मिल्छ यसमा चाहिँ।
ए, लास्ट हाम्रो सिस्टम पनि छ है, सिस्टम के छ?
सिस्टममा चाहिँ हजुरको अब सेफ्टी वाइज हजुरले पासवर्डले गाडी भेहिकल स्टार्ट गर्नलाई इनेबल डिसेबल गर्न मिल्यो। त्यसपछि हजुरको अब लाइक लाइफ डिटेक्सन भयो। लाइफ डिटेक्सन भनेको चाहिँ हजुरको गाडी लक गर्नुभएको छ, कसैले आएर गाडी चलायो भने हजुरको हङ गर्छ बेसिकली है।
ए,
अर्को भनेको हजुरको मेन्टेनेन्समा चाहिँ अब गाडीको मेन्टेनेन्सहरू अब टाइम भयो के कस्तो भयो भने त्यो हेर्न मिल्छ हामीले। जेनरलमा चाहिँ हजुरको अब आफ्नो यो हाम्रो लिप मोटरको चाहिँ आफ्नै अपरेटिङ सिस्टम हो, अरूसँग डिपेन्डेन्ट छैन नि त। सो हजुरको लिप मोटरको आफ्नै अपरेटिङ सिस्टम कतिमा चलिरहेको छ अहिले, अपडेट कुन अपडेटमा छ भनेर चाहिँ यहाँबाट चेक गर्न मिल्यो। अपडेट नयाँ आएको छ भने पनि चेक गर्न मिल्यो यसमा चाहिँ हजुर।
नयाँ भर्सनलाई पनि हामीले अपडेट गर्न सकिने भयो।
सो अहिले चाहिँ हामी हजुरको लिप मोटरको B10 को रियर सिट्समा छौँ। सो हजुरले हेर्दाखेरि पनि हाम्रो सिट्सहरू कम्फर्टिङै छ, सफ्ट टचहरू छ। हजुरले अब पछाडि रियर प्यासेन्जर सिटमा चाहिँ के के पाउनुहुन्छ भन्दाखेरि चाहिँ हजुरको एउटा हजुरको ह्यान्ड रेस्ट भयो, प्लस ह्यान्ड रेस्टमै हजुरको कप होल्डर्स छ, दुईवटा कप होल्डर्सको लागि स्पेस, पछाडिको एसी भेन्ट पनि भइहाल्यो। हजुरको चार्जिङ पोर्ट दुईवटा छ, एउटा टाइप सी र हजुरको युएसबी छ। अनि अर्को हजुरको एउटा फिचर भनेको के छ भन्दाखेरि चाहिँ हजुरले यहाँ एउटा चाहिँ टिस्यु बक्स पनि राख्न मिल्छ है।
ए
सो हजुरलाई अब if in case टिस्युहरू चाहिरहेको छ भने यहाँ टिस्यु राख्ने, यहाँबाट टिस्यु निकालेर युज पनि गर्न मिल्यो। सो हजुरले एज you अहिले हजुरले हेर्सिन्छ भने सिट मोस्टली सबै पछाडि नै छ पुरै होइन। त्यो बेला नि लेग स्पेस चाहिँ मलाई मजाले नै पुगिरहेको छ। हेड स्पेस पनि मलाई हेर्सिन्छ नि, म 5.10 फिटको छु, सो मलाई हेड स्पेस पनि मजाले नै पुगिरहेछ।
र सर, यतिन्जेलसम्म त हामीले यो बिटेनको डिजाइन कसरी गरेको छ, एक्सटेरियर इन्टेरियर डिजाइनहरू फिचर्सहरू हेऱ्यौँ भने निकै राम्रो एडभान्स फिचर्सहरू पनि पाइयो।
हजुर।
र यो सँगै ब्याट्री पावर, मोटर पावरको कुरा पनि जोडिन्छ। ब्याट्री मोटर कुन छ, यसको पावर के कस्तो पाउन सक्छ?
सो हजुरको हाम्रो यसमा चाहिँ 160 किलो वाटको रेयर will drive गाडी हो। सो मोटर पावर भनेको हजुरको 160 किलो वाटको छ, जुन चाहिँ नेपालको टेरेन्ट अनुसार मजाले पावर पुग्ने मोटर भइ नै हाल्यो। अर्को भने हजुरको ब्याट्री चाहिँ 67.1 किलो वाटको छ। सो अब यसको सेगमेन्टमा सबसे ठुलो ब्याट्री भन्न नि मिल्यो यसलाई चाहिँ। हाम्रोमा चाहिँ हजुरको क्याटल ब्रान्डको ब्याट्री युज हुन्छ, अनि अब हजुरको यसमा एलएफपी ब्याट्री युज भएर हुन्छ।
ए त्यसमा के ग्यारेन्टी वारेन्टीहरू पनि प्रोभाइड गर्नुभएको छ कि ब्याट्री?
हजुर, ग्यारेन्टी चाहिँ हाम्रो हजुरको 8 वर्ष नभए 1,50,000 किलोमिटर हाम्रो ब्याट्रीमा छ भने हजुरको मोटरमा चाहिँ 4 वर्ष नभए 1 लाख किलोमिटरसम्म हुन्छ।
ए र यसको रेन्ज चाहिँ कति पाउन सकिन्छ त? हामीले चार्जिङको कुरा त अघि गरिसकेका थियौँ होइन, धेरैको चासो रहन्छ रेन्ज कति होला भनेर, कति छ यसको?
हजुर। सो हाम्रो हजुरको सिएलटिसी रेन्ज भन्ने 600 किलोमिटर भइहाल्यो। अब हजुरलाई हामीले रिसेन्टली थर्ड पार्टी टेस्ट गर्दाखेरि चाहिँ हाम्रो गाडीले हजुर काठमाडौँबाट पोखरा, पोखरा घुमेर पनि पोखराबाट ब्याक काठमाडौँ आएको छ इन सिङ्गल चार्ज। सो हजुरले 420देखि 440को रेन्ज मजाले पाउनुहुन्छ यसमा।
ए प्र्याक्टिकल्ली हजुरहरूले टेस्ट पनि गरिसक्नु भएको छ।
हजुर,
ए यसमा कलर अप्सन कतिवटा छ त चुज गर्नु?
यसमा कलर अप्सन चाहिँ 7वटा छ हजुरको।
ए 7।
सो 7वटा कलर अप्सनमा हजुर एउटा ब्ल्याक कलर अप्सन आउँछ, एउटा व्हाइट आउँछ, हजुरको एउटा मर्निङ ड्यू पर्पल भन्ने आउँछ, एउटा स्टेरी सिल्भर भन्ने आउँछ हजुरको, एउटा ग्रेमा आउँछ, अनि हजुरको ब्लूमा आउँछ।
ए अनि धेरैको चासो रहन्छ मूल्य है, कति पर्छ यसमा? टप लो भेरिएन्ट पनि छ कि, अनि यसको प्राइस चाहिँ कति जति पर्न जान्छ?
हामीसँग हजुरको यसमा दुईवटा भेरिएन्ट छ, एउटा लाइफ भन्ने भेरिएन्ट छ, एउटा डिजाइन भन्ने भेरिएन्ट छ। लाइफ भन्ने हजुरको लोवर भेरिएन्ट भयो, जुनको प्राइस चाहिँ हजुरको अहिले हामीले कोट गरेको is 50 lakhs, हाम्रो एमआरपी चाहिँ 55 ल्याक्स हो, हामीले कोट गरेर चाहिँ अहिले 50 ल्याक्स हो हाम्रो अफर प्राइस। अनि हजुरको यसको डिजाइन भन्ने भेरिएन्ट जुन चाहिँ यो भेरिएन्ट छ, यसको एमआरपी प्राइस is 60 lakhs, अहिले हामीले यसलाई हजुरको 5699मा अफर गरिरहेछौँ।
ए अहिले डिस्काउन्ट पनि दिइराख्नु भएको छ।
हजुर, अफर प्राइस चाहिँ त्यही भयो।
अनि अरू फाइनेन्स एक्सचेन्जको फेसिलिटी छ कि छैन, त्यसमा पनि केही अरू एक्स्ट्रा दिनुभएको छ कि के छ?
हामीसँग फाइनेन्सको फेसिलिटिजहरू पनि छ अनि एक्सचेन्जहरूको पनि फेसिलिटिज मजाले पाउनुहुन्छ यसमा चाहिँ।
ए फाइनेन्समा कति पर्सेन्ट डाउन पेमेन्ट गर्नुपर्ने भयो?
फाइनेन्समा चाहिँ हजुरको अहिले 40-60 नै गर्छौँ हामी, 40% हजुरको डाउन पेमेन्ट भयो, 60% चाहिँ फाइनेन्सिङै भयो।
ए 40। ए यदि एक्सचेन्ज गर्नुपर्ने भयो भने भ्यालुएसन कस्तो हुन्छ? कुनै अरू भेहिकलहरूसँग चाहिँ एक्सचेन्ज गर्छु भन्नु भनेदेखि उहाँहरूले पाउनुहुन्छ कि पाउनुहुन्न, अनि उहाँहरूको भ्यालुएसन कस्तो हुन्छ?
हजुरको अब यसमा चाहिँ हजुरको एक्सचेन्ज गर्नु खोज्नुहुन्छ भने एक्सचेन्ज हामीले अभियसली नै गर्ने भयो, अनि अनस्पट एक्सचेन्जहरू पनि धेरै गर्ने गरेका छौँ हामीले यसमा चाहिँ।
ए धेरैको त त्यो एक्सचेन्ज गरेर पनि लिने सोच राखिराख्नु भएको हुन्छ होइन।
हजुर,
अनि अरू एक्स्ट्रा के दिनुभएको छ यो लिप मोटरको बिटेन खरिद गर्दाखेरि केही अरू पाउन सक्नुहुन्छ?
हजुरले अब हामीले यसमा अफर गर्ने एसेसरिजमा चाहिँ हजुरको फ्लोर म्याट हो, अनि अर्को भने 7 किलोवाटको चार्जर चाहिँ हामीले हजुरलाई प्रोभाइड गरेर आउँछौँ यसमा।
ए योसँगै नेपालमा त अरू पनि भेहिकलहरू भित्रिरहेछ होइन, योसँगै कम्पिटिसन गर्ने यही सेगमेन्टको कारहरू अरू कम्पनीको पनि आइरहेछ।
हजुर,
अरूको तुलनामा बिटेनलाई रोज्नलाई कसरी रिकमेन्ड गर्नुहुन्छ, किन बिटेन रोज्ने?
अब फर्स्ट कुरा हजुरलाई एउटा हाम्रो मोटर पावर भइहाल्यो, 160 किलोवाटको मोटर पावर जुन चाहिँ रेयर will drive हो एउटा अप्सन। अर्को भनेको हजुरको ब्याट्री प्याक ठुलो छ, जुनले गर्दा रेन्ज राम्रो पाउनुहुन्छ हजुरले, ग्राउन्ड क्लियरेन्स भइहाल्यो हाम्रो हजुर 180 mmको। अनि अरूभन्दा नि हजुरको बिल्ड क्वालिटी वाइज पनि म यसलाई नै चुज गर्छु।
हजुर, र धेरै कुराहरूले गर्दाखेरि यो ब्रान्डको त अरू पनि छैन, हामीसँग चाहिँ सिट्रोन, पुजोदेखि लिएर सबै गाडीहरू चाहिँ एउटै सोरुममा पाउन सक्छ।
हजुर, अब हामी हजुरलाई मैले अघि हजुरलाई भनेअनुसार हामी चाहिँ स्टेलान्टीमा बिलोङ गर्छौँ, जुन चाहिँ हजुरको वर्ल्डको थर्ड लार्जेस्ट कार युनियन भइहाल्यो, जुनमा हजुरको पुजो पऱ्यो, सिट्रोन पऱ्यो, हजुरको हाम्रो लिप मोटर पऱ्यो होइन, हजुरको फियाटहरू गरिकन जिप गरिकन चाहिँ 14वटा कार कम्पनीको एउटा युनियन भयो होइन। सो अब यही गाडीमा पनि हेर्सिन्छ भने चाहिँ यसको हजुरको सस्पेन्सनहरू ट्युनिङ चाहिँ माजराटीले गरे हो। सो हामी जुन कुरामा राम्रो छौँ एउटा युनियनमा बस्दाखेरि जुन फिचरमा राम्रो छौँ हामी एकअर्कासँग एक्सचेन्ज चाहिँ गरिरहन्छौँ त्यसमा चाहिँ।
ए निकै राम्रो फेसिलिटी पनि प्रोभाइड गर्नुभएको छ होइन। तिनवटा ब्रान्डहरू चाहिँ एउटै ठाउँमा चुज गर्न पनि मिल्ने भयो र बिटेन त पछिल्लो चरणमा धेरैले रुचाउनु भएको गाडी पनि हो होइन।
हजुर हजुर,
र अहिले चाहिँ के छ, अहिले तुरुन्तै यो टेस्ट ड्राइभ गर्ने सुविधा अनि त्यसपछि बुकिङ गरिसकेपछि डेलिभरीको सुविधाहरू दिनुभएको छ कि वेट गर्नुपर्ने हुन्छ कि अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ कि टेस्ट ड्राइभको लागि के त्यस्तो के छ?
अब हजुर टेस्ट ड्राइभहरूको लागि चाहिँ हामीलाई कल गर्दाखेरि हामी हजुरकै लोकेसनमा गएर पनि टेस्ट ड्राइभहरू चाहिँ प्रोभाइड गर्ने रहेछौँ। अब बुकिङको कुरामा चाहिँ हामीसँग कलर अप्सनहरू हजुरको हेरेर हजुरको विदिन 1 विकभित्र हामी डेलिभरी भइ नै सक्छ।
ए, त्यस्तो फाइनेन्सहरूमा अरू झन्झटहरू केही पनि छैन, मजाले चाहिँ इजी तरिकाले खरिद गर्न सकिन्छ।
छैन। हजुर,
हुन्छ सर, आगामी दिनमा अरू मोडलको बारेमा पनि हामी डिटेलमा जानकारी राख्ने नै छौँ र यो लिप मोटर B10को बारेमा डिटेलमा बताइदिनु भयो हाम्रो दर्शकहरूको लागि। हजुरको यो समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद sir.
हस्, thank you.
Thank you sir.